नमस्कार, ओटिभी नेपाल.कमको शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। शैक्षिक संवादमा हामी जल्दा बल्दा शैक्षिक समस्याहरूको उठान र छलफलका विषयमा केन्द्रित रहेर बहसहरू अगाडि बढाइरहेका हुन्छौँ र आज हामीसँगको शैक्षिक संवादमा कुराकानीका लागि हुनुहुन्छ निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सकका केन्द्रीय अध्यक्ष एवं एनप्याप्सन काठमाडौँका सहसचिव बालकुमार गुरुङ। यतिखेर म उहाँलाई स्वागत गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नयाँ शैक्षिक सत्रको सुरुवात पनि भएको छ र यो बिचमा विभिन्न खालका शैक्षिक सवालहरू ज्वलन्त रूपमा उठिरहेका छन्, त्यो बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
वास्तवमा यो नयाँ शैक्षिक सत्र नयाँ प्रारम्भ भएको छ। यो सँगसँगै थुप्रै चाहिँ सकारात्मक नकारात्मक कुराहरू उठिराखेको छ। अहिलेको सन्दर्भमा आम विद्यार्थीहरू जो विद्यालयभन्दा बाहिर रहनुभएको छ उहाँहरूलाई विद्यालयभित्र कसरी चाहिँ प्रवेश गराउने भन्ने एउटा राष्ट्रिय अभियानको रूपमा नेपाल सरकारले अगाडि बढाएको छ। सँगसँगै विभिन्न अन्य सङ्घ संस्थाहरू शिक्षासँग सरोकार राख्ने शिक्षा प्रेमी सबै चाहिँ यो क्षेत्रमा खटिराख्नु भएको छ। सँगसँगै के छ भन्दाखेरि यो संस्थागत विद्यालयहरूले प्रदान गर्ने शिक्षा र सामुदायिक विद्यालयहरूले प्रदान गर्ने शिक्षाको सन्दर्भमा पनि केही बहसहरू बजारमा सुनिन्छ। विशेष गरी संस्थागत विद्यालयहरूले चाहिँ यो चाहिँ धेरै फी लिएको भन्ने कुराहरू पनि बजारमा चाहिँ चर्चामा छ। यो वास्तवमा यो के छ भन्दाखेरि वास्तविकता भन्दा बाहिर गरिने यस्ता बहसहरू त्यति सान्दर्भिक छैनन्। यथार्थपरक भएर कसरी नेपालको शिक्षालाई राष्ट्रिय शिक्षाको उद्देश्य प्राप्ति गर्नको लागि हामी लाग्नुपर्ने हो, त्यसमा चाहिँ सबैजना केन्द्रित हुँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले यो कुरा भनिरहँदाखेरि अहिले अब राष्ट्रिय रूपमा नै विद्यालय भर्ना अभियानलाई जसरी प्रधानमन्त्रीदेखि मन्त्री जनप्रतिनिधि जसरी एउटा उत्साहका रूपमा काम गरिरहनु भएको छ, सँगै तपाईँहरू चाहिँ खास गरी जसले संस्थागत विद्यालय सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू चाहिँ सेम समय एउटा आरोप खेपिरहनु भएको छ कि चर्को रूपमा शुल्क लिएर जनताको अभिभावकको ढाड सेक्ने काम तपाईँहरूले गरिरहनु भएको छ भने त्यो आरोप पनि सँगै तपाईँहरूलाई लागिरहेको छ। त्यसमा कति पनि सत्यता छैन।
होइन, यसमा चाहिँ अब पुरै सत्यता छैन भनेर त कतै यतै होला, त्यो छानबिनको विषय हुनसक्छ। तर मूल कुरा के हो भन्दाखेरि जुन अहिले मैले यहाँहरूलाई चाहिँ स्मरण गराएँ, जुन एउटा राष्ट्र एउटा उद्देश्यमा केन्द्रित भइरहेको छ, सारा अभियान एउटा कुरामा केन्द्रित भइरहेको छ, त्यो सन्दर्भमा एउटा गुणात्मक शिक्षाको विकासको जुन चाहिँ महाअभियानलाई छोडेर यस्ता सानातिना कुराहरूको पछाडि लाग्ने र वातावरणलाई धमिल्याउने भन्दा पनि मूल एजेन्डामा केन्द्रित भएदेखि हुन्छ।
तर सवाल त सर यहाँ तपाईँले चर्को रूपमा शुल्क लिनुहुन्छ भन्ने मात्र छैन, आवाज त अब निजी विद्यालयलाई नै बन्द गर्नुपर्छ भन्ने तहसम्म पुगिसक्यो।
वास्तवमा यो निजी विद्यालयले देशको शिक्षाको विकासमा जुन योगदान पुर्याइरहेको छ त्यो पक्षलाई विचार नगरिकन समग्र देशको शिक्षा प्रणाली कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, आज विश्व बजारको माग कस्तो छ, त्यो कुरालाई विचार नगरिकन भावनामा बगेर है जुन यस्ता बहसहरू गरिँदैछ त्यसको पछाडि कुनै पनि तुक छैन। वास्तवमा संस्थागत विद्यालयहरूले नेपालको शैक्षिक विकासको निम्ति पुर्याएको योगदान एकदम अतुलनीय छ। तपाईँले दुई चार दिन मात्र अगाडि, 2 दिन अगाडि मात्र कान्तिपुरको एउटा सर्वेक्षण हेर्नुभयो होला, त्यहाँ पनि के देखाएको छ भने सिकाइको क्रममा सबैभन्दाखेरि चाहिँ निजी विद्यालयहरूको उत्कृष्ट देखिएको छ, सामुदायिक विद्यालयमा पछाडि परेको छ। त्यसबाट पनि तपाईँले एउटा चाहिँ अनुमान गर्नु सक्नुहुन्छ कि यो गुणस्तरीय शिक्षाको विकासमा संस्थागत विद्यालयहरूको भूमिका अहम छ। त्यसले गर्दा यसलाई चाहिँ पठाएर यसको पछाडि जुन चाहिँ चर्को शुल्क लियो भन्ने कुरा, त्यसको लागि त सरकारले नियमन गरे हुन्छ।
तर कतिपय शिक्षाविदहरूले नै तपाईँहरूले त दुई खालको नागरिक उत्पादन गर्दै हुनुहुन्छ, त्यो सबैको आरोप त तपाईँहरूमाथि छ नि आज।
एक्ज्याक्टली हो, यो शिक्षाविदहरूले जुन कुराहरू गर्नुभएको छ उहाँहरूले पनि आफ्नो विचारलाई पुनर्मूल्याङ्कन गर्नु जरुरी छ। दुई खाले जनशक्ति होइन, हामी उत्कृष्ट 21औँ शताब्दीको मागलाई धान्न सक्ने, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नको लागि हामी लागिराखेको छौँ। त्यो खालको शिक्षा हामीले प्रदान गरिरहेको छौँ। अब यसो भनेर जो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ विश्व बजारमा कम्पिटेटिभ एकदम सक्षम जनशक्तिहरू उत्पादन हुन्छ, अब त्यसलाई चाहिँ रोक्ने त
तपाईँले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने भने कस्तो हो? राम्रोसँग अङ्ग्रेजी बोल्न सक्ने भन्नुभयो कि अथवा किनभने उहाँहरूले लगाएको आरोप चाहिँ के छ भने आज पनि कतिपय निजी विद्यालयमा हामीले पनि घुम्दाखेरि के देखिन्छ भने त्यहाँ इङ्ग्लिस स्पिकिङ जोन भनिन्छ र कतिपय अवस्थामा त्यहाँ विद्यार्थीलाई नेपाली बोलेको कारणले गर्दाखेरि पनिसमेन्ट हुन्छ। र सरलाई म अर्को पनि सिन सम्झाउन चाहन्छु, आज कतिपय सामुदायिक विद्यालय त्यो दूरदराजका बच्चाहरू जो स्कुल गइरहेछन् त्यो पछाडि फाटेको प्यान्ट लगाएर फाटेको झोला बोकेर उनीहरू गइरहेछन् भनेको यसरी उनीहरूको त्यो एउटा शैक्षिक सिकाइ पनि यो भूगोल अनुसार पनि धेरै कुराले फरक पारिरहेको छ।
एक्ज्याक्टली।
यो कारणले गर्दा।